यातायात व्यवस्था विभागले गत मंगिरबाट बागमती अञ्चलमा चार पाङ्ग्रे सवारीमा इम्बोस्ट नम्बर प्लेट जोड्न सुरु गरेको थियो। त्यसैगरी विभागले केही साता अघि मात्र दुई पाङ्ग्रे सवारी साधनका लागि समेत इम्बोस्ट नम्बर प्लेटको व्यवस्था गरेको छ। सवारी साधन र सवारी धनीको सम्पूर्ण विवरण रहनुका साथै सुरक्षाको दृष्टिकोणले समेत सहज भएकाले नयाँ प्रविधिलाई कार्यान्वयनमा ल्याउन लागेको विभागको भनाइ छ। दुई पाङ्ग्रे सवारी साधनका लागि फागुन पहिलो साताबाट अनलाइन मार्फत नै आवेदन गर्न सकिने व्यवस्था गरिएको थियो। तर अहिलेसम्म बागमती अञ्चलका 9,30,000 मध्ये दुई पाङ्ग्रे सवारी धनी 64 जनाले मात्र इम्बोस्ट नम्बर प्लेटका लागि आवेदन दिएका छन्।
ब्याङ्कमा 2500 रुपियाँको चाहिँ भाउचर भर्नुपर्छ। त्यो भाउचरसँग उहाँले फारम हामीलाई दिनुहुन्छ, त्यसका आधारमा अनि त्यस पछाडि अरू कुनै पनि पैसा लाग्दैन।
मोटरसाइकलमा इम्बोस्ट नम्बर प्लेट जडान गर्न 2500 रुपियाँ राजस्व बुझाउनु पर्ने विभागले बताएको छ। त्यसका अतिरिक्त इम्बोस्टका लागि आवेदन दिनु अघि सवारी धनीले सबै किसिमको कर तिरेको हुनुपर्नेछ। दुई पाङ्ग्रे सवारी धनीहरूले महसुल बढी भएको भन्दै आलोचना गरिरहेको बेला विभागले भने दुई पाङ्ग्रे सवारी साधन धनीलाई इम्बोस्ट नम्बर प्लेट जडानका लागि बाध्यात्मक व्यवस्था ल्याउन लागेको बताएको छ।
3 नम्बर प्रदेश भनेर भनिराखेका छौँ अहिले नामाकरण नहुन्जेल भनेपछि भोलि नामाकरण भए पनि यो 3 नम्बर प्रदेशको चाहिँ नामाकरण हुन्छ भनेपछि स्टेट 3 भनेको चाहिँ यो हो भन्ने कुरा अटोमेटिकली बुझिने भएको कारणले गर्दाखेरि पनि स्टेट नम्बर राखिएको छ अहिले। पहिला स्टेट 3 अनि अरू नम्बरहरू क्रमशः आउने भएका कारणले पनि यो गर्नुपर्ने सरकारको बाध्यकारी व्यवस्थाका कारणले गर्नुपर्ने भएर हामी अगाडि बढेका छौँ।
ग्लोबल टेन्डर मार्फत इम्बोस्ट नम्बर प्लेट जडान गर्ने जिम्मा बंगलादेशको डेकाटुर टाइगर कम्पनीले पाएको छ। नेपाली अक्षर अङ्क प्रयोग नगरिएको, अञ्चलको नाममा नम्बर वितरण नगरिएको भन्दै इम्बोस्ट नम्बर प्लेट विवादित बनिरहेको बेला विभागले ल्याएको प्रावधानलाई लिएर सर्वसाधारण बीच अन्यलता देखिएको छ।